सबैमा नमस्कार, म पुरुषोत्तम ओली। तपाईहरुले चाहिँ समसामायिक भिडियो ल्याउनु पर्यो भनेर सबैले गुनासो गरेको हुनाले मैले तपाईहरुकै लागि समसामायिक भिडियो लिएर आएको छु, हेर्नुहोला। सबैभन्दा पहिला हामीले बाघ गणना सिक्छौँ है। बाघ गणना 2082 है। यसमा हामीले के के सिक्छौँ भन्दा तपाईको बाघको सङ्ख्या चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो के। बाघको सङ्ख्या चाहिँ तपाईको 429 पुग्यो है। कति? 429। अब बाघ दिवस, बाघ दिवस तपाईहरुलाई थाहा छ बाघ दिवस कहिले मनाइन्छ? ठ्याक्कै यो हेर्नु त कति इजी, यो 29 छ नि, यो यही 29 हो, जुलाई 29। ट्याक्कै कस्तो सङ्ख्या, बाघ दिवसको सङ्ख्या नै 29, बाघको सङ्ख्या पनि 429। सम्झिन पनि सजिलो भयो है। यति थाहा पाउनुभयो। अब तपाईको त्यसपछि अब यो जुन 429 छ नि, यो 429 मा अब कहाँ कहाँ कति कति बाघ छ यो पनि थाहा पाउनु पर्छ है। कहाँ कहाँ कति कति बाघ छ यो एकदम इम्पोर्टेन्ट कुरा हो। सबैभन्दा धेरै चितवनमा, तपाईको चितवनमा चाहिँ 145वटा। त्यसपछि बर्दिया, बर्दिया यो राष्ट्रिय निकुञ्ज है, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज हैन, 112वटा। अनि तपाईको पर्सा, पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ तपाईको 71वटा। तपाईको त्यसपछि बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जमा 51वटा। अनि वा शुक्ला फाँट भन्ने हुन्छ है, शुक्ला फाँटमा चाहिँ तपाईको 50वटा। टोटल 429वटा बाघ। 429मा 29लाई कसरी सम्झिने? बाघ दिवस हेर्नु है, जुलाई 29। अब त्यसपछि यसमा सबै कण्ठ गर्न सके झनै राम्रो, नसके पनि सबैभन्दा धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज कुन भन्दा चितवन चाहिँ सबैले थाहा पाउनु पर्यो के। अब तपाईको त्यसपछि अब यो बर्दिया चाहिँ बाघको लागि प्रसिद्ध, धेरै बाघ भएको ठाउँ बर्दिया होइन, चितवन हो, 145वटा छ होइन। तर बाघको लागि प्रसिद्ध चाहिँ कुन हो त? बर्दिया राष्ट्रिय निकुञ्ज। यो चाहिँ बाघको लागि प्रसिद्ध है। यति कुरा बुझ्नु पर्यो। अब यो बाघ गणना कहिलेदेखि कहिलेसम्म भयो यो पनि सोध्छ है। यो बाघ गणना चाहिँ 2082को पुस 16देखि 2083को वैशाख 10सम्म। बाघ गणनामा तपाईहरुले पढ्ने यति हो। सबैभन्दा बढी भिभिआई धेरै सोध्न सक्ने सम्भावित चाहिँ बाघको सङ्ख्या, बाघको सङ्ख्या है धेरै सोध्न सक्ने 429, यो कण्ठ हुनै पर्यो। अरू सर हेर्नु। अनि धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज पनि सोध्न सक्छ 145, यो पनि बिर्सिनु भएन। अब कहिलेकाहीँ चाहिँ बाघ गणना कहिलेदेखि कहिलेसम्म गरियो सम्भावितको कुरो होइन। अनि बाघको लागि प्रसिद्ध चाहिँ बर्दिया है। यो तिनवटा कुरोलाई बढी फोकस गर्नु, अरू पनि सर हेर्नु है। भिडियो कस्तो लागेको छ सुझाव पनि दिनुहोला भन्दै म अगाडि बढेँ। अब म तपाईहरुको लागि फिफा वर्ल्ड कप 2026 को बारेमा सिकाउँछु। यो पनि इम्पोर्टेन्ट छ है खेलकुदबाट। फिफा वर्ल्ड कप 2026 को यो चाहिँ फुटबलतर्फ पुरुषको वर्ल्ड कप हो है, बिर्सिनु भएन। अब यसमा हामीले के के जान्नु पर्यो, कस्तो कस्तो परीक्षामा क्वेसन आउँछ हैन, यो सबै जान्नु पर्यो। अब कहिले भयो भनेर सोध्छ के, कहिले भयो त? यो चाहिँ 2026 को जुन 11बाट जुलाई 19 सम्म 39 दिन भएको है। यो 39 दिन त सोध्दैन, तर कहिलेदेखि कहिलेसम्म भयो लेटेस्ट हो, सोध्न सक्छ। 26 को जुन 11बाट जुलाई 19 सम्म। अब तपाईँको त्यसपछि कहाँ भयो, कहाँ भयो भन्दा युएसए, क्यानाडा र मेक्सिकोमा, तीन देशमा है, युएसए, क्यानाडा र मेक्सिकोमा। सहभागी नभए जम्मा भने नि हुन्छ, सहभागी भन्दा नि जम्मा भन्यो भने सहिलो हुन्छ है। जम्मा देश कति देशले खेलेको त? 48। 48 देशले चाहिँ पहिलो पटक वर्ल्ड कप खेले है, यति धेरै देशले पहिलो पटक खेलेको हो। अनि तपाईँको जम्मा खेल चाहिँ कति भयो? जम्मा खेल 104वटा, 104वटा खेल भयो। अब तपाईँको त्यसपछि विजेता चाहिँ स्पेन हो है, स्पेन। अब यसमा हामीले अरू के ध्यान दिनु पर्यो भने को को बिच भएको थियो पनि थाहा पाउनु पर्छ के। स्पेन 1 गोल, अर्जेन्टिना 0 गोल। स्पेन र अर्जेन्टिना बिच फाइनल भएको, 1 गोल स्पेनको, 0 गोल चाहिँ 1-0ले जितेको भनेर सम्झिनु ल। विजेता राष्ट्र स्पेन हो, स्पेनले 1 गोल गरेको, अर्जेन्टिनाले 0 गोल, 1-0ले जितेको। अनि कहिलेकाहीँ फाइनल खेल्ने टिम कुन कुन पनि भन्छ है, स्पेन र अर्जेन्टिना। अनि पछिल्लो समय धेरै सोधेको चाहिँ सेमी फाइनल खेल्ने टिम पनि सोध्न सक्छ कि, सेमी फाइनल खेल्ने टिमहरू यो 3 पटक परीक्षामा सोधे है, सेमी फाइनल खेल्ने टिमहरू, यो पनि इम्पोर्टेन्ट छ। कुन कुन टिमले खेल्यो त सेमी फाइनल? अब स्पेन र फ्रान्स, स्पेन र फ्रान्स, स्पेन फ्रान्स भनेर सम्झिनु। र अर्को चाहिँ अर्जेन्टिना, अर्जेन्टिना र इङ्ल्यान्ड। फाइनल खेल्ने टिम यो चारवटा कण्ठ हुनु पर्यो, स्पेन, फ्रान्स, अर्जेन्टिना र इङ्ल्यान्ड है। यसमा अझै यिनीहरू बिचको खेलको स्कोर पनि भन्छ। यसले 2 गोल गरेको, यो 0, यसले 2 गोल गरेको, यो 1 गोल, गोल स्कोर पनि आयो नि होइन। अनि यसमा चाहिँ पहिलो स्पेन, दोस्रो अर्जेन्टिना, तपाईँको तेस्रो चाहिँ इङ्ल्यान्ड, चौथो फ्रान्स भयो है। कहिलेकाहीँ तेस्रो टिम चौथो टिम सम्भावित कुरा यसरी पनि सोध्न सक्छ। अब त्यो बाहेक पनि अझै हामीले यसमा जान्नुपर्ने कुरा धेरै छ। अब हेर्नु, विभिन्न पुरस्कार, विभिन्न पुरस्कार। अब आयो golden ball. Golden ball कसले जित्या भन्दा रोड्रीले, रोड्रीले जितेको है। यो कहाँको हो भन्दा स्पेन। कहिलेकाहीँ देश पनि सोध्ला भनेर त सम्भावना छैन त्यति। अनि गोल्डेन बुट, गोल्डेन बुट, गोल्डेन बुट चाहिँ किलियन एम्बापे, किलियन एम्बापे 10 गोल गरे है किलियन एम्बापेले। कति गोल? 10 गोल, 10 गोल गरेर जितेको है। अब त्यसपछि फेयर प्ले अवार्ड, यो पनि इम्पोर्टेन्ट छ है। यो तपाईँको फेयर प्ले अवार्ड छ नि, यो देशले पाउने हो। यो चाहिँ नेदरल्यान्डले, कसले त? तपाईँको नेदरल्यान्ड देशले जितेको हो। अब तपाईँको त्यसपछि गोल्डेन ग्लोभ्स, गोल्डेन ग्लोभ्स, यो गोल्डेन ग्लोभ्स भनेको तपाईँको सुनको पन्जा हुन्छ कि, सुनको पन्जा हो। सुनको पन्जा जित्ने चाहिँ को हो? तपाईँको चाहिँ उनाई सिमोन भन्ने, उनाई सिमोन। यो गोल्डेन ग्लोभ्स चाहिँ किप्परले जित्ने हो है। यो कहाँको? यो त स्पेनको। यो किलियन एम्बापे फ्रान्सको है, बिर्सिनु भएन। अब यङ प्लेयर, यो तपाईँको यङ प्लेयर पनि एकदम इम्पोर्टेन्ट छ है। पाउ कुडवासी भन्ने कहाँको भन्दा यो पनि तपाईँको स्पेनको। तपाईँले फिफा वर्ल्ड कप 2026मा यति कुरा जान्नुपर्छ। अब कहिलेकाहीँ क्रस हानिदियो, सबैभन्दा धेरै पटक फिफा वर्ल्ड कप जित्ने टिम कुन हो भने सोध्यो भने त्यो त थाहा पाउनु पर्यो नि त, होइन? सबैभन्दा बढी फिफा वर्ल्ड कप जित्ने टिम भनेको तपाईँको ब्राजिल हो, 5 पटक जितेको छ। तपाईँको जर्मन र इटालीले 4-4 पटक जितेको छ, अर्जेन्टिनाले 3 पटक जितेको छ, होइन? उरुग्वे, फ्रान्स र स्पेनले 2-2 पटक जितेको छ, इङ्ल्यान्डले 1 पटक जितेको छ। अहिलेसम्म 8वटा राष्ट्रले मात्र वर्ल्ड कप ट्रफी जितेको छ। यति कुरो तपाईँहरूले थाहा पाउनु। अनि पछिल्लो 5वटा वर्ल्ड कपहरू कण्ठ गर्नु है, कहिलेकाहीँ क्रस पनि सोध्छ। जस्तै 26को कसले जित्यो? स्पेनले जित्यो। 22को कसले जित्यो? अर्जेन्टिनाले जित्यो। 18को कसले जित्यो? फ्रान्सले जित्यो। 14को कसले जित्यो? जर्मनीले जित्यो। 10को कसले जित्यो? तपाईँको स्पेनले जित्यो। 10, 14, 18, 22, 26 यति याद गर्नु। अब कसैलाई 6को चाहिएला, होइन? 6को इटाली हो, कसैलाई 2को चाहिएला, 2को ब्राजिल हो, 1998को चाहिएला, होइन, फ्रान्स। मैले चाहिँ सबै 32वटा के अरे 23वटा वर्ल्ड कप हो, 23वटै वर्ल्ड कपको कण्ठ गरेर तपाईँहरूले कम्तीमा पछिल्लो 5वटा वर्ल्ड कपको चाहिँ सम्झिनु पर्यो। 10को स्पेन, 14को जर्मनी, 18को फ्रान्स, 22को अर्जेन्टिना, 26को चाहिँ स्पेन भन्दै म अगाडि बढेँ। भिडियो कस्तो छ सुझाव दिनु है, अझै धेरै ल्याउँछु तपाईँहरूको लागि। मैले भनिरहेको छु, सङ्गठित संस्थाको कक्षा सुरु भइसकेको छ, सबै जोइन हुनुहोला। एकदम सस्तो मूल्यमा, के महँगो पनि छैन, सस्तो मूल्यमा तपाईँहरूले दैनिक बेलुका 8 बजेदेखि 10 बजेसम्म 2 घन्टा क्लास लिन सक्नुहुन्छ, होइन? अनि तपाईँको त्यसपछि नोटहरू पनि पाइन्छ, सबै कुरा एकदम राम्रोसँग सिकाइन्छ है। डेमो क्लास भन्नुहुन्थ्यो, हेर्नु कस्तो लागेको छ मैले पढाएको, यो पनि हेर्नु। तपाईँहरूको लागि सुनौलो अवसर रहेको छ। धेरैले कक्षा लिन पाइएन सर, कक्षा लिन पाउनु पर्यो भनेर धेरैले गुनासो गरेको हुनाले हामीले कक्षा सञ्चालनमा ल्याएका छौँ। यहाँ तपाईँहरूले पोस्टर हेर्न सक्नुहुनेछ। यही साउन 15 गतेबाट चाहिँ हाम्रो सङ्गठित संस्था प्री टेस्टको चाहिँ कक्षा सुरु हुँदैछ। यसमा हामीले दैनिक 2 घन्टा लाइभ क्लास गर्नेछौँ। टपिक वाइज क्लास हुनेछ। दैनिक नमुना प्रश्नहरू अभ्यास गराइनेछ। नबुझेका कुराहरू पनि सोध्न पाइनेछ। परीक्षासम्म नै क्लास हुनेछ र नोट पनि पाइनेछ है। यसभन्दा अघि धेरैजनाले मेरो नोट किनेर, मेरो नोट पढेर चाहिँ अघिल्लो वर्ष सङ्गठित संस्थामा पास गर्नुभयो। अहिले नोट पनि किन्न पाउनुहुन्छ र तपाईँले क्लास पनि जोइन गर्न सक्नुहुन्छ। क्लास जोइन गर्नेलाई नोटको एक्स्ट्रा पैसा लाग्दैन।
तपाईले त्यही 2000 शुल्कमा तपाईले परीक्षा नसिद्धिन्जेलसम्म मजाले पढ्न पाउनुहुन्छ। एकदमै राम्रो क्लास हुन्छ, ढुक्क हुनुस्। सबैले भर्ना गर्नुहोला र भर्ना गर्नको लागि यो तपाईले यहाँ दुईटा नम्बर दिएको छ, यो नम्बरमा सम्पर्क गर्नुहोला। वाट्सएपमा गरे पनि भयो, तपाईले सिधै कल गरेर गरे पनि भयो, म्यासेज गर्न पनि सक्नुहुन्छ। यहाँ दुईटा नम्बर छ। प्रशिक्षक म स्वयं पुरुषोत्तम ओलीले दिनेछु। यो चाहिँ ज्ञानज्योति कोचिङ सेन्टर मार्फत क्लास हुने हो। सबै जोइन हुनुहोला भन्दै म अगाडि बढेँ। अब म नागढुङ्गा सुरुङ मार्गको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। नागढुङ्गा सुरुङ मार्ग, यसमा हामीले के के थाहा पाउनु पर्यो महत्त्वपूर्ण कुराहरू भन्दा सबैभन्दा पहिला त लम्बाइ थाहा पाउनु पर्यो। लम्बाइ भनेको 2.688 किलोमिटर। कहाँसम्म पनि थाहा पाउनु पर्यो है। यो नागढुङ्गाबाट सिस्ने खोलासम्म है। यो नागढुङ्गा भनेको केटिएम, केटिएम भनेको काठमाडौँ है, सिस्ने खोला भनेको धादिङ है। कहाँबाट कहाँसम्म पनि कहिलेकाहीँ क्रस सोध्न सक्ला कि भनेर। केटिएम नागढुङ्गा भनेको काठमाडौँ हो, सिस्ने खोला भनेको धादिङ हो। कहाँदेखि कहाँसम्म जोड्यो भने जिल्ला सोद्धा काठमाडौँ र धादिङ, कहाँदेखि कहाँसम्म भन्दा नागढुङ्गाबाट सिस्ने खोला। अब उद्घाटन हेर्नु है, धेरै सोध्न सक्ने सम्भावित यही हो। उद्घाटन कहिले भयो भन्दा 2083 साउन 11 गते। यो चाहिँ तपाईको भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले गरे। कसले गरेको? सुनिल लम्सालद्वारा उद्घाटन। इम्पोर्टेन्ट है। अब तपाईको शिलान्यास चाहिँ तपाईको 2076 कार्तिक 28, कार्तिक 28। यो चाहिँ प्रम केपी ओली, त्यो बेलाको प्रधानमन्त्री को थियो त? केपी ओली थियो है। ल, सुरुङ मार्गको यति कुरा चाहिँ तपाईहरुले जान्नु पर्यो। मुख्य पाठ के सोध्न सक्छ, हामीले पढिरहँदा छान्न पनि सक्नु पर्यो कि कुन कुन इम्पोर्टेन्ट हो। यो लम्बाइ धेरै इम्पोर्टेन्ट छ, 2.688। सम्झिनु बिर्सिनु भने 2मा 6 जोडे 8 होइन त, 2मा 6 जोडे 8 भनेर सम्झे भइगयो नि, 2.688। अब कहिलेकाहीँ 2.7 भन्न नि सक्ला, 2.6 मात्र भन्न नि सक्ला, फुल है यो। 6 भने पनि ठिक छ, 2 पोइन्ट तपाईँको 7 भने पनि ठिक छ। अब 2.5 आयो भने त गलत भयो नि त। अब कहाँदेखि कहाँसम्म यो पनि इम्पोर्टेन्ट है, नागढुङ्गाबाट सिस्ने खोला। अनि उद्घाटन धेरै भिभिआई, 83 साउन 11 गते। ल, यति मजाले सिकाएँ। तपाईहरुले चाहिँ नोट किनेर पनि पढ्न सक्नुहुन्छ है। नोटको सुविधा पनि छ, क्लास लिने सुविधा नि छ, नोटको सुविधा पनि छ। नोट कसरी किन्ने म तपाईहरुलाई जानकारी गराउँछु, हेर्नुहोला।
अब नोट कसरी लिने भन्ने विषयमा म बुझाउँदैछु। नोट चाहिँ तपाईहरुलाई पेमेन्ट गरेपछि जिमेलमा आउँछ, जिमेल वा वाट्सएपमा हामी पठाउन सक्छौँ। त्यसमा चाहिँ हामीले पिडिएफ फाइल पठाउने हो। त्यो पिडिएफ फाइल तपाईले डाउनलोड गरेर पढ्न नि सक्नुहुन्छ र प्रिन्ट गरेर पढ्न पनि सक्नुहुन्छ। अब अल जिके को लागि तपाईले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल जिके को लागि है।
अनि अल क्वेसन सेट मात्र किन्नुहुन्छ भने त्यसको लागि तपाईँले 100 पेमेन्ट गर्नुहुन्छ। अनि कसै कसैले अल जिके पनि लिनुहुन्छ र क्वेसन सेट पनि लिनुहुन्छ भने यसमा चाहिँ 50 रुपियाँ डिस्काउन्ट छ के, तपाईँको 250मा आउने भयो, होइन? जिके मात्रको लागि 200, अल क्वेसन सेटको लागि 100। यदि कसैलाई दुइटै चाहिएको छ भने 250, त्यहाँ चाहिँ तपाईँको 50 डिस्काउन्ट हुन्छ। अनि तपाईँलाई पेमेन्ट ई सेवा आइडी मैले दुईटा दिएको छ है, जुनमा पैसा हाले पनि हुन्छ, 9866388786। कहिलेकाहीँ यो यस माथिको नम्बरमा गएन भन्नुहुन्छ कि लिमिट फुल भएर दिनमा 50 जना, 60 जना, 100 जनाले पनि नोट किन्नुहुन्छ। यदि माथिकोमा पैसा गएन भने तलको ई सेवा आइडीमा पठाए पनि हुन्छ। यो दुईटा नम्बरमध्ये जुनमा तपाईँले पैसा हाले पनि हुन्छ। पहिलोमा हाले नि भयो, दोस्रो ई सेवा आइडीमा हाले पनि भयो। त्यो हालिसकेपछि त्यसको स्क्रिनसट खिचेर तपाईँले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यति पठाएपछि तपाईँलाई 24 घन्टाभित्र, त्यो ढिलोमा बनाए पठाउनु त हामी 5-10 मिनटमै पठाउँछौँ, ढिलोमा 24 घन्टाभित्र तपाईँलाई नोट आउँछ, पिडिएफ फाइल आउने हो है नोट। अब त्यसपछि अनि तपाईँलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईँले यो माथिको नम्बरमा चाहिँ वाट्सएपमा वा सिधै कल गरेर वा च्याट मार्फत तपाईँले सोध्न सक्नुहुनेछ भन्दै म अगाडि बढेँ।